प्राइभेट हस्पिटलमा कति महँगो ब्लड टेस्ट गर्नुलाई। यसरी विजयको पनि ब्लड टेस्टमा नि महँगो महँगो लिएर।
विजयको।
हजुर।
अब स्वास्थ्य र शिक्षा सहज भएन नेपालीहरूको लागि।
गाह्रो छ, गाह्रो छ है।
अब प्राइभेट बिना।
सुविधा पनि फेरि प्राइभेटमै छ।
अब सरकारी हस्पिटलमा कामै छैन।
हजुर हजुर।
त्यहाँको ढिला सुस्ती, डाक्टरहरूको क्षमता नहुने।
हजुर, सुविधा फेरि छैन।
अनि सुविधा छैन, फोहोर त्यत्तिकै, मान्छेको चाप।
हजुर हजुर।
त्यो पाटन हस्पिटलमा त्यो उसमा त्यो असनमा, दसैँको असनमा कति के कति भिड हुन्छ।
हजुर। हजुर।
त्यो भिडले पनि भेट्दैन हौ।
हो नि।
अनि
पनि त टिचिङ पनि त्यस्तै हो।
हो, टिचिङ त्यस्तै हो।
टिचिङ त हामी राति 2 बजे गएर टोकन काट्नु पर्थ्यो। राति लाइन बसेर 2 बजेदेखि बिहान 12-1 बजे बल्ल बल्ल आइपुग्थ्यौँ।
हो नि।
राति 2 बजे गएर बिहान 10-11 बजे मात्रै आइपुग्थ्यो टोकन।
मेरो भाइको ड्रागन खेती हेर्नुहोस् है गाइज, ल हेर्नुहोस्।
माथि चढ्नुहुन्छ यसो?
होइन, ठिकै छ। माथि चढ्न गाह्रो हुन्छ क्या मलाई। अझै मैले इनर्जी मेन्टेन गरेकै छैन। वेट घटेर मेरो कति भयो भने 54 किलो, 77 किलोमा म एडमिट भएको।
हजुर।
निस्कँदा 54, 54। कति किलो घटेँ। अनि खाना मुख ऊबाट खानुपर्ने, पाइपबाट।
20-2400 किलो घट्नु।
अनि पाइपबाट खाना खानुपर्ने, न स्वाद आउँछ न के आउँछ है।
हजुर।
अब के खाए, के खुवाए, के को खाना खुवाए।
हजुर।
औषधि पनि त्यसैबाट छ।
हजुर हजुर।
हेत्तेरिका, जिन्दगी त झिरेप्पै भएको नि। हस्पिटल बसेँ दुईचोटि गरेर, लगभग 12-13 दिन जति हस्पिटलमै एडमिट भएर।
हजुर।
अनि अरू त घरको नजिकै परे हुनाले 1 लाख रुपियाँ जति त उसमै गयो, ट्याक्सी भाडै।
हजुर।
त्यस्तो खर्च फेरि कति महँगो, यत्रो एउटा औषधिलाई 5000 10,000 पर्छ।
पर्छ नि।
फेरि क्यान्सरको आमामा।
ठुलो रोगै नेपालको क्यान्सर हो।
अनि अब परीक्षण गर्नुपर्ने फेरि टेस्टहरू कति, एकपटक औषधि ब्लड टेस्ट गर्दाखेरि 60 आइटमको गर्नुपर्छ।
अनि
अनि 60 आइटमको। ल, कहाँ हिँडेको हो तिमीहरू? यहाँ खोज्दा खोज्दा हामी।
साग टिपेर आएको दाजु।
हँ?
साग टिपेर आएको।
मेरो कान्छी बहिनी दुब्लो भएछ।
पेट यस्तो छ।
त्यसैले प्रेसर पनि जम्मा कति, 260?
209, 200 माथिको त 200 झन्डै पुगेको, तलको 120-30 झन्डै पुगेको।
मात्रै।
190 बाई 110।
मेरो कान्छीले प्रगति गर्छ।
मात्रै। लुताको सन्तान मै परेछु दाजु।
लु, कान्छी लुता हो नि त।
हजुर।
हस्।
भरियो।